यस्तो चुनाव भर्खर अब 2 महिना केही समय भएको छ होइन। चुनावमा त हामी एक किसिमले चुनाव एकदमै डाइनामिक यात्रा हो, एकदमै गतिशील यात्रा होइन। चुनावमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि चुनावी क्यान्डिडेटको चाहिँ फोकस पुरै जनतामाझ, बढीभन्दा बढी जनतामाझ पुग्ने होइन, र मत परिणाम चाहिँ आफ्नो पक्षमा ल्याउने भन्ने हुन्छ। त्यो एउटा फेज सकियो। त्यस पश्चात शपथ ग्रहण लिए पश्चात चाहिँ अब विधायिकाको रोलमा हामी आयौँ, सांसद भयौँ होइन। अधिवेशन पनि पहिलो अधिवेशन चल्यो। त्यस बिचमा अब धेरै मान्य सदस्यज्यूहरूसँग चिनजान गर्ने मौका पनि भयो होइन। पार्टीको पनि विचार सिद्धान्त होइन, पार्टीले कुन कुन ढङ्गले चाहिँ आउने 5 वर्ष हाम्रो कस्तो हुन्छ भन्ने हिसाबले जुन इन्भिजन गरेको कुरा छ त्यो कुराहरू बुझ्ने मौका पाएँ होइन। त्यो पाउँदै गर्दाखेरि फेरि अब यो समितिको सभापतिको जिम्मेवारी पाइयो। निकै चाँडै चाँडै यो चिज भएको छ होइन। तर हुँदै गर्दाखेरि आफ्नो भनौँ न व्यक्तिगत विकास र राजनीतिक विकास सँगैसँगै गएको र यसलाई चाहिँ कहाँ जोड्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ समग्र राज्यको विकासमा चाहिँ यसलाई जोड्न पाउने अवसर पाएको छु भन्ने रूपमा मैले लिएको छु। धेरै कुरा चाँडै चाँडै भइरहेको छ, तर त्यो सँगैसँगै अध्ययन पनि भएको छ, अनुभव साटासाट पनि भइरहेछ र यसलाई अन्त्यमा चाहिँ नीतिसँग जोड्ने काममा चाहिँ म लागेको छु जस्तो मलाई लाग्छ। अब यस्तो हो, अहिले तिनवटा बैठकमा पहिलो बैठक त निर्वाचन समितिको सभापति निर्वाचनको बैठक थियो होइन। दोस्रो बैठक हामीले के गर्यौँ भन्दाखेरि हजुरको यो ओरिएन्टेसन, जस्तै समितिमा मान्य सदस्यहरू आउनु भएको छ होइन, लगभग सबैजना नयाँ हुन्छ यो समितिमा। यो समितिको कार्यक्षेत्र के हो होइन, समितिले कस्ता कामहरू गरेका थिए विगतमा होइन, र समितिका हामीले एकजना पूर्व सभापतिज्यूलाई पनि बोलायौँ होइन, उहाँको अनुभव कस्तो रह्यो भन्ने कुरा हामीले पहिलो बैठकमा एउटा अनुभव साटासाट पनि भयो र उहाँलाई पूर्व सभापतिलाई चाहिँ उहाँको कार्यकालमा कस्ता झन्झटहरू होइन, कस्ता च्यालेन्जेसहरू, कस्ता चुनौतीहरू र कस्ता सहजताहरू थिए भन्ने कुरा चाहिँ मान्य सदस्यज्यूहरूले आफ्ना आफ्ना जिज्ञासाहरू राख्नुभयो, सुझावहरू पनि दिनुभयो होइन। पहिलो बैठक भनौँ मेरो सभापतित्वमा भएको पहिलो बैठक त्यो थियो। मेरो सभापतित्वमा भएको दोस्रो बैठकमा चाहिँ हामीले उद्योग वाणिज्य मन्त्रीज्यू लगायत त्यहाँका पदाधिकारी सचिवज्यू र केही पदाधिकारीहरूलाई बोलायौँ र मन्त्रालयले गरेका कामहरू होइन, कार्यक्षेत्र मन्त्रालयको के हो होइन, अधिकारहरू के हुन् होइन, मन्त्रालयले कस्ता कस्ता कामहरूमा चाहिँ अहिलेसम्म के के प्रगति विवरण के हो भन्ने कुरा हामीले बुझ्यौँ होइन। यो किन गऱ्यौँ भन्दाखेरि हाम्रो दुईवटा मन्त्रालयसँग हाम्रो डाइरेक्ट कनेक्सन छ, त्यो भनेको उद्योग वाणिज्य मन्त्रालय र अर्को श्रम मन्त्रालय होइन। यो दुइटै मन्त्रालयको कार्यक्षेत्र, कार्ययोजना, विगतमा भएका गतिविधिहरू होइन, र आउने दिनमा मन्त्रालयले कसरी हेरेको छ त, मन्त्रालयले कुन कुन डिरेक्सनमा मन्त्रालय आफूलाई लग्न खोजिरहेको छ भन्ने कुरा हाम्रा मान्य सदस्यहरूले बुझ्न जरुरी छ भन्ने हिसाबले त्यो ओरिएन्टेसन दोस्रो बैठकमा भयो। अब तेस्रो बैठक हाम्रो भोलि छ, त्यहाँ चाहिँ श्रम मन्त्रीज्यू, मान्य मन्त्रीज्यूलाई बोलाएका छौँ, श्रम मन्त्रालयका सचिवज्यूहरू लगायत पदाधिकारीहरू आएर। अब यो पहिलो केही बैठकहरू कस्तो हुन्छ भन्दाखेरि हामीले अनुभव साटासाट होइन, प्लस लाइन मिनिस्ट्रीले कस्ता काम गरिरहेका छन्, हामीबाट कस्ता अपेक्षा राखेका छन् अथवा हामीले चाहिँ मिनिस्ट्रीले के गरोस् भन्ने चाहेका छौँ भन्ने कुरा यो कुरा हामीले साटासाट गर्ने गर्छौँ। पहिले केही बैठकहरू यसरी नै जान्छ। यसपछि हामीले के गर्छौँ भन्दाखेरि अब उपसमितिहरू बनाउँछौँ। म सभापति हुँदै गर्दाखेरि सबै काम चाहिँ मैले गर्न सक्ने हुँदैन अथवा सबै काम मैले नै गर्न खोज्दाखेरि त्यो न्यायोचित पनि हुँदैन होइन। समितिमा हरेक प्रकारका सदस्यहरू छन्, आफ्ना आफ्ना अनुभव लिएर आएका, आफ्ना आफ्नै किसिमका विशेषता विज्ञता बोकेका सदस्यहरू छन्। उहाँहरूलाई हामीले कहीँ न कहीँ व्यवस्थित गर्नुपर्छ। अब यो समितिले ठिक छ आज यो टपिकमा काम गर्यो, भोलि यो टपिकमा भनेर यो अचानक कुनै विषयमा काम गर्नुभन्दा नि यो विषयलाई पनि हामीले व्यवस्थित गर्नुपर्छ। मैले के गरिरहेको छु भन्दाखेरि उपसमितिहरूमा उद्योग उपसमिति भयो, वाणिज्य तथा आपूर्ति, श्रम, उपभोक्ता, यी चारवटा उपसमितिमा चाहिँ हाम्रो सम्पूर्ण सदस्यहरूलाई क्लासिफाई गरेर होइन, उहाँहरूको विज्ञता, उहाँहरूको अनुभव, उहाँहरूको रुचिको क्षेत्र पनि हुन्छ, यो लिएर चारवटा समितिमा हामीले डिभाइड गर्छौँ। त्यो उपसमितिले चाहिँ आफ्नो आफ्नो कामहरू गर्छन्। म समितिकै सभापति भएको हुनाले यो सम्पूर्ण कुरामा चाहिँ मेरो कोअर्डिनेसनको काम पनि रहन्छ होइन, मेरो आफ्नो इनपुट दिने काम रहन्छ। यसरी हामी गर्छौँ र अरू आकस्मिक विषयहरू चाहिँ जसरी जसरी विषय आउँछ त्यो सम्बन्धित उपसमिति र समितिले नै काम गर्ने भन्ने मोडलमा हामी गरिरहेको छौँ। यसमा तपाईँले बुझ्ने कुरा के भन्दाखेरि हाम्रो समितिमा उद्योग, वाणिज्य, श्रम र उपभोक्ता छ। यो चारैवटा विषयसँग जोडिएका टपिकहरू चाहिँ नछुटोस् भन्ने हाम्रो चाहना हो। कहिलेकाहीँ कस्तो हुन्छ भने 6 महिनासम्म उद्योगको मात्र काम गरे गरे गऱ्यो अनि श्रम छुटिरहेको हुन्छ। यो नछुटोस् भनेर मैले चाहिँ विषयगत ब्याङ्क, टपिक ब्याङ्क भनेर चाहिँ एउटा मैले 40वटा टपिक, 4वटा उपसमितिको 10-10वटा टपिक तयार पारेको छु र हिजो मान्य सदस्यहरूलाई मैले बाँटेको छु। तपाईँहरू यो टपिक बाहेक पनि तपाईँलाई लाग्छ केही थप्नुपर्ने हो भने त्यसमा थपौँ, होइन? यो ब्याङ्कलाई बनाऊँ, ठुलो बनाऊँ यो विषयगत ब्याङ्कलाई। त्यसबाट अति आवश्यक दुईवटा विषयमा चाहिँ काम गर्ने हरेक उपसमितिले, त्यसलाई चाहिँ टाइम बाउन्ड बनाऊ। अब यो पहिला कस्तो हुन्थ्यो भने एउटा टपिकमा काम गऱ्यो, 1 वर्ष 1.5 वर्ष गरे गऱ्यो, त्यो हुन्न। अब चाहिँ समयमा त्यो टपिकलाई टुङ्गो लगाएर हामी अर्को टपिकमा जाने भन्ने हिसाबले त्यसरी गरेका छौँ। अलिकति फरक मोडलमा लगिरहेको छौँ। अब मान्य सदस्यहरूलाई अलिकति बढी काम गराएको जस्तो लाग्न सक्छ, होइन? तर हामी त्यही काम गर्ने बाचा गरेर आएका हौँ। त्यो पहिलो बैठकमा तत्कालीन निवर्तमान सभापति श्री अब्दुल खानजी यहाँ आउनुभएको थियो, होइन? उहाँले आफ्नो अनुभव साट्ने क्रममा बोल्नुभएको सबैभन्दा महत्त्वपूर्ण समस्या के थियो भन्दाखेरि यो कोअर्डिनेसनको समस्या। विगतमा कस्तो प्र्याक्टिस रह्यो भन्दाखेरि समितिका सभापति एउटा पार्टीका, उद्योग मन्त्री अर्को पार्टीका, श्रम मन्त्री अर्को पार्टीका, प्रधानमन्त्री अर्को पार्टीका, र समितिभित्र पनि सदस्यहरू चाहिँ विभिन्न पार्टीका, कुनै पनि बहुसङ्ख्यक सदस्य भन्दाखेरि त्यो बहुमत कसैको पनि थिएन। यो हुँदाखेरि समितिमा उपसमिति बनाउनुदेखि लिएर कुनै एउटा पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट गराउनु खोज्दाखेरि यहाँबाट।